सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ अहिले ऐतिहासिक कोका खानेपानी 1 र 2 को पाइप पुर्ने क्रममा चाहिँ हाम्रो नगर प्रमुखको नेतृत्वमा चाहिँ आज हजारौँ श्रमदाताहरू आएर चाहिँ यहाँनिर पाइप पुरिरहेको छन् र सोही क्रममा आज म यहाँ यस्तो ग्रुपमा आएको छु जुन चाहिँ उहाँहरू लामो समयबाट चाहिँ विकासे काममा चाहिँ उहाँहरूले अत्यन्तै ठुलो योगदान धरानको विकासको लागि गर्नुभएको छ भने यहाँनिर ल यसरी ढुङ्गा यसरी चाहिँ ढुङ्गा चाहिँ वाल लाउनको लागि चाहिँ एक आपसमा मिलेर वाल लाउनको लागि चाहिँ यसरी ढुङ्गा सारिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
गर्दै लानु पक्रिनुहोस् पकड बिस्तारो लानुहोस्, फेरि खुट्टा भेट्छ।
ल हेर्नुहोस्, यहाँनिर सबै यहाँनिर
हजुर
श्रमदाताहरू चाहिँ देशभक्त धरानको विकासको लागि, धरानको योगदानको लागि चाहिँ उहाँले लामो समयबाट चाहिँ मेयर साहबको टिममा रहेर काम गर्नुहुने श्रमदाताहरू मैले देखिरहेको छु। अग्रपङ्क्ति भूमिकामा निर्वाह गर्ने हाम्रो श्रमदाताहरू पनि यहाँ मैले देखिरहेको छु भने यहाँ यसरी चाहिँ तपाईँको पाइप पुर्ने कामहरू चाहिँ ढुङ्गा निकाल्ने कामहरू चाहिँ यसरी गरिरहनु भएको छ। ल हेर्नुहोस्, ल ल यहाँ हाम्रो खगेन सरहरू ढुङ्गा चाहिँ मिलाउँदै हुनुहुन्छ।
निकाल्नुभयो, ल बहादुरी हुनुहुन्छ।
ल यहाँ बहादुर हुनुहुन्छ, यहाँ सरको टिम रहेछ।
यता दिनुहोस्, अब म
ल यहाँ यसरी खन्दै हुनुहुन्छ हाम्रो सरले।
त्यो निकालियो अघि, अब सानो दिनु, यसलाई बिस्तारो लानुहोस्।
अब हिजो मात्रै श्रमदान गर्ने टिम पनि हजुरको नेतृत्वमा भएको थियो। आज थुप्रै चाहिँ नि लिएर आउनुभएछ होइन सर?
हजुर आज आएको छ, अब हाम्रो टोलदेखि आइ नै रहेको छ, 11-17 हामी पर्छौँ त्यहाँ बोर्डर साइड।
हजुर, अब हजुर, हो, हजुर,
अब आउनु पनि पर्छ क्या, यो अब साझा काम हो।
हो हो हो,
त्यसले गर्दाखेरि अब देशको विकास बढाउने हो भने यही नै हो विधि।
हजुर,
लिनुहोस् बाबु, यो हर्क साम्पाङको विचारलाई, अभियानलाई हामीले अब स्वीकार्यौँ भने देश अझै गरिबीमा जानेछ।
हो हो
विदेशी ऋणले लिएर मात्रै हुँदैन। अब विदेशी ऋण हामीले ल्याउन पर्दाखेरि अनावश्यकमा ल्याउनु भएन, फाइदा त्यो ऋण लिएर त्यो ठाउँमा हामीले लगानी गरेर चाहिँ त्यसको फाइदा लिनु पर्यो।
हो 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 हो,
तर अनावश्यक लिएर ल्याउने अब सरकारले अनि लिएर त्यसको अब भागबन्डमा बसेर बाँडेर थोरै ती विदेशी ऋणहरूको चाहिँ काम थोरै गरेर धेरै चाहिँ बाँडीचुँडी खाएर चाहिँ अब देश रहने हो कि नरहने यसको अब भविष्यले देखाउने छ।
हजुर, देखाउनेछ। सर, यो तपाईँहरूले लामो समयबाट चाहिँ मेरो हर्क साम्पाङको टिममा रहेर होइन श्रमदान अभियान चाहिँ चलाइरहनु भएको छ होइन।
हजुर हजुर
पहिला अब तपाईँहरूले सुरुवात गर्दाखेरि कमै हुनुहुन्थ्यो, पछि गएर चाहिँ निकै नै फेरि तपाईँको हजारौँ श्रमदाताहरू जोडिनु भयो यहाँ धरानमा। अहिले त भन्नुहुन्छ भने नेपालको विभिन्न ठाउँमा चाहिँ नि होइन तपाईँको श्रमदानको लहर छ, त्यहाँनिर टिम बनाउँदै गरिरहनु भएको छ।
विभिन्न हजुर
त्यो देख्दाखेरि तपाईँहरूको सुरुवातीको दिन देख्दाखेरि र अहिले चाहिँ देशैभरि श्रमदान गरेको देख्दाखेरि कस्तो फिल भइरहेको छ तपाईँहरूलाई?
एकदमै हामी कस्तो लागिरहेको छ भने हिजो मेरो हर्क साम्पाङ जब अभियान्ता हुँदै गर्दाखेरि एक्लो हुनुहुन्थ्यो त्यतिखेर मैले तपाईँहरूको मिडियामा भन्ने गरेको छु, म पनि एउटा आज उहाँ मरेर जानुभयो र हामीसँग हुनुहुन्न कृष्णनारायण पलिखे भन्ने जनसरकार मञ्चको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ निवर्तमान पूर्व उपमेयर पनि हो, मनोज म्याङ्गो मेयर, उहाँ उपमेयर। त्यस्तो व्यक्ति थियो कि उहाँ एउटा मनोज म्याङ्गोसँग कृष्णनारायण पलिखे यसो गर्नु हुँदैन, जनताले तिरेको करलाई हामीले सदुपयोग गर्नुपर्छ, यो फजुल खर्च गर्नु हुँदैन, मासल गर्नु हुँदैन भन्ने व्यक्ति थियो भने मनोज म्याङ्गोहरू चाहिँ खानुपर्छ, खर्च गर्नुपर्छ भन्ने व्यक्तिको विचार नमिलेपछि पछि उहाँमाथि ठुलो टिम, भ्रष्टाचारीहरूको टिम मिलाएर उहाँलाई बाध्य बनाइयो राजीनामा दिने र एक वर्ष कार्यकाल उहाँको बाँकी रहँदा रहँदै उहाँले अनि जनतासँग निक्लिए, राजीनामा दिएर निक्लिसकेपछि त्यो जनसरकार मञ्च भन्ने चाहिँ कृष्णबहादुर श्रेष्ठले सुचारू गरिरहेको थियो, श्रेष्ठै परिवारले।
हो,
उहाँलाई जब नागरिक समाजमा आइसकेपछि उहाँलाई त्यस कृष्णबहादुर श्रेष्ठले कृष्णनारायण नै पलिखेलाई त्यहाँको अध्यक्ष जब जिम्मा लगाइएपछि उहाँले धरानमा विभिन्न अब लाउरेको बस्तीमा लाउरेहरू त्यतिखेर अहिले युके खुल्यो, विभिन्न देश खुलेको कारणले लाउरेहरू हुनुहुन्न।
ओहो।
एउटा इराक थियो, अफगानिस्तान थियो र ब्रुनाई थियो उहाँहरूको अप्सन भनेको।
हजुर।
र उहाँहरू जो त्यो ब्रुनाईहरू सकेर आउने, इराकहरू सकेर आउनेलाई बटुल्ने काम गर्नुभएर धराने जन लाउरे परिवारलाई उहाँले भन्नुभयो धरानमा अब तपाईँहरू एउटा लाउरे परिवार सिधा हुनुहुन्छ, निष्ठा हुनुहुन्छ, किनभने तपाईँहरूको त्यो कर्मथलो नै त्यस्तो छ, एकदम तपाईँहरू स्टेट सिधा हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले बनाएको घरहरू पनि धन आर्जन गरेको विदेशबाट यो पनि उनीहरूले हडप्नेवाला छ। अब तपाईँहरू जागेन भने अब सर्दु जलधारको यत्रो जमिनहरू एटेक गरिसक्दैछ, अब यिनीहरूले चटपट पाइसकेको छ यतिमा, अब बोल्ने कि नबोल्ने भन्दा बोल्ने, बोल्ने त बोल्ने, अब कसैलाई थाहा छैन, उहाँलाई मात्रै त्यो विधिहरू थाहा थिए। र तिमीहरूले साथ दिन्छौ त भनेपछि सबैले भने साथ हामी एकदम दिन्छौँ। यसमा त भौतिकले मात्र हुँदैन, आर्थिकको कुराहरू धेरै छन्, हामीले आर्थिक सङ्कलन गर्नुपर्छ, यो मुद्दाहरूमा जानुपर्छ, प्रमाणहरू खोज्नुपर्छ भन्दै जाँदाखेरि त्यतिखेर मेयर हर्क साम्पाङ, मैले तपाईँहरूको मिडियामा भनिरहेको छु, मूलवासी एकता सञ्जाल चलाइराख्नु भएको थियो उहाँले। त्यतिखेर कम उहाँसँग जनशक्तिहरू थियो र पछि त्यो मूलवासी एकता सञ्जाललाई उहाँले स्थगित गरेर राष्ट्रिय एकता सञ्जाल चलाउँदै हुनुहुन्थ्यो। उहाँले कृष्णनारायण पलिखेले नै भन्नुभयो हर्क साम्पाङ भन्ने सबैले चिन्नुहुन्छ भन्ने, नचिन्ने त कुरै थिएन, चिन्ने एउटा धरानको र देशको एउटा नमुना व्यक्ति मैले त देख्दैछु है साथी हो, यङ पनि छ, उसको उमेर पनि छ, अनि मान्छे त्यही खालको एनर्जी भएको छ के उसको एजेन्डा र हाम्रो एजेन्डा एउटै हो, यहाँको भ्रष्टाचारी र व्यथितिको विरुद्ध र सुशासनको अहिले गरिराखेका यो राजनीतिक दलले गरिराखेको आवाज उठाइराखेको छ विरुद्धको भनेपछि बोलाउँ कि नबोलाउँ भनेपछि बोलाउँ, तर सायद आउनुहुन्न भन्ने भएपछि होइन उहाँलाई बोलाउँ, आएन भने अब हामीले के गर्न सक्छौँ भनेपछि निम्तो दिएपछि उहाँ आउनुभयो। आइसकेपछि उहाँलाई अनि अब त्यो जनसरकार मञ्चमा आबद्ध बनाइयो। बनाइसकेपछि कति 2 हप्ता या 3 हप्ताको बाददेखि एडिबी भन्ने एउटा प्रोजेक्ट थियो धरानमा, ठुलो सुरु भइसकेको थियो, त्यो अलिकति घातक थियो। त्यसको आन्दोलन हामीले गरिराखेको थियौँ कृष्णनारायण पलिखेको नेतृत्वमा। र त्यो एडिबीको जो भइरहेको आन्दोलनहरूलाई र त्यो एडिबीको सम्बन्धीमा उहाँलाई जिम्मा दिएर दीर्घकालीन खानेपानीको संयोजक बनाएर उहाँलाई जिम्मा दिनुभयो। त्यहाँदेखि हर्क साम्पाङसँग हामी निक्ल्यौँ। उहाँहरू सर्दु जलधारको पक्षमा उहाँहरू प्रमाणहरू बटुल्नु निक्लिनु भयो, खोजी गर्नु निक्लिनु भयो। अब प्रमाण कहाँ पाइन्छ र कहाँ भेटिन्छ, यहाँ बेलबारी, सुनसरी, मोरङहरूमा दिएन हामीलाई, यिनीहरूले लुकाइसकिएको छ भनेपछि उहाँहरू त्यतातिर लाग्नुभयो। हामी यता एडिबीको दीर्घकालीन खानेपानीको हर्क साम्पाङको नेतृत्वमा हामी जब होमिँदै जाँदाखेरि त्यसै पनि जनसरकार मञ्चमा जनशक्ति जनमार्च थियो। उहाँले वडा कमिटीहरू बनाउँदै लगेपछि सबैलाई अब लगेपछि आम मार्च त त्यसै बन्न थालिगयो, जनताले साथ दिनु थाल्यो। अब खोजेको पनि थियो जनताले, यहाँका राजनीतिक पार्टीहरूले व्यथिति विसङ्गति र यहाँका जनताहरूलाई जो उनीहरूको विरोध गर्नलाई उनीहरूको भातृ सङ्गठन लाएर कुट्ने काट्ने कामहरू गरिएको थियो। हर्क साम्पाङ त्यसको ठिकै निक्लिदिएपछि जब चुनावहरू आउन थाले, पहिलो चुनावमा जनताले अलिकति कुरा बुझिएन कि बुझेन कि थोरै मत ल्याउनु उपनिर्वाचनमा तिलक राई त्यतिखेरको हुनुहुन्थ्यो तारा सुब्बाको निधनपछि, त्यसमा उहाँ थोरै मत मात्रै लिए पनि तर हाम्रो आन्दोलन चाहिँ जारी नै रह्यो। जारी रहँदै गर्दाखेरि 79को चुनावमा अब भाग लिने कि नलिने भन्ने भएपछि होइन तपाईँ नलिएर अब हुन्छ, विकल्प नै तपाईँ हो अब यो दलहरूको भनेपछि जनताले तपाईँ उठ्नै पर्छ भनेपछि उहाँलाई हो त भोलि तपाईँहरूले भोट दिनु भएन नि त, हामी त त्यसै दिन्छौँ, हाम्रा आफ्ना आफन्तलाई हामी सबैलाई कन्भिन्स गराउँछौँ अब विकल्प खोज्नको लागि भनेपछि नभन्दै जनता बाहिर आन्दोलनमा नआए त पनि जनसमर्थन बाहिर नजनाए पनि भौतिक रूपमा तर समर्थन चाहिँ थियो र छ। चुनावमा राम्रो परिणाम लिएर जित्नुभयो।
जित्नुभयो होइन।
जितिसकेपछि पखुवामा हामी पहिलो श्रमको अभियान सुरु भयो।
ओहो।
पखुवा खोलाबाट सुरु हुँदाखेरि पहिलो दिनहरूमा हामीलाई अलिकति गाह्रो भयो। हामीले भुजाहरू बोरा खरिदेर चिउरा खरिदेर सबैलाई एक एक मुठी दिने क्रमहरू हामीले त्यहाँ सुरु गर्यौँ। केही दिन पछिदेखि पखुवा खोलै भरियो जनताहरू, पखुवा खोलै भरिने एउटा चाइनामा माओसेतमको इतिहास जस्तै भएको थियो। खोलै भरिएपछि त्यहाँ अब काम सानो एरिया कम्ती थियो, सबैले नपुगिसकेपछि जब पखुवाको प्रोजेक्टलाई अब सकिसकेपछि निशाने माथि निशाने गइयो ट्याङ्कीको, त्यहाँ चाहिँ अब ब्रिटिसले पनि सहयोग गर्ने भयो, प्लस धरानी जनताको भौतिक पनि अब श्रमदान, त्यसलाई पनि पार गर्दै जब सकिन लागेको थियो फेरि धरान 15 को धन्यवाद ट्याङ्कीमा होमिँदै जाँदा त्यसको अन्तिम अन्तिम हुँदै आउन लागेपछि फागुन महिनादेखि फेरि उहाँले भन्नु सुरु भन्नुभयो, पानीको मुहान हामीले हेरिसकेका हौँ, तर ठुलो बजेटको भोल्युम छ, अब नगरसँग पैसा छैन, तर म जनतालाई देश विदेशमा गुहार्छु, विश्वास गरेछ र यहाँ पानीको दुःख र यो माफियाहरूको पानी किनेर खाइरहेको मान्छेलाई दिक्क छ, यिनीहरूको सेटिङबाट कार्यकर्तालाई ट्याङ्कर किन्नु लाएर ड्रम किन्नु लाएर पानी त्यहाँदेखि लिएर बेच्ने गरेका छन् र हामी महँगो पानी किनेर खाएको सबैलाई आक्रोश छ, यो यिनीहरूले यो लिएन। म गुहार्छु जनतालाई देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ भनेपछि पहिलो हामी पाइप लगेर गयौँ। जब कोका माथिल्लो बाटो त्यो बेला यो अहिलेको विष्णु पादुका रोड चाहिँ बन्दै थियो, त्यहाँबाट बन्द भएकोले चिन्डे डाँडाबाटै हामीले यात्रा सुरु गऱ्यौँ। नभन्दै पहिला त हामीलाई पनि त्यो थियो, विश्वास थिएन, यत्रो यो अब 1 करोड 2 करोडको कुरा होइन, 8-10 करोडको कुरो छ, यो असम्भवको कुरा जस्तो हामीले लागेको थियो, के यो सफल हुन्छ त, अब पैसा बिना भौतिकता अब सबै नै यसरी ओहिरिएको छ भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै अब सकिँदै आइसकेपछि चाहिँ होइन, मेयर हर्क साम्पाङले जे चिताएको कुराहरू सफल हुन्छ, जनताले यसरी देश विदेशमा जहाँ बसे पनि यसरी आर्थिक दिएर आज पाइप किन्ने काम भयो विभिन्न, र अब खाना खुवाउने कामहरू यसरी भएको छ भन्दै त्यो अभियानदेखि चाहिँ अब संसारमा हेऱ्यो नि त उहाँलाई, उहाँको विचारहरू एजेन्डाहरू हेरिसकेपछि अब संसारबाटै यस्तो आर्थिक सहयोगहरू आउनु सुरु भए होइन।
हो हो हजुर हजुर हो हजुर हो हो
दोस्रो पनि खानेपानी सफल भइसक्यो र पानी पनि केही हामीलाई पहिलाभन्दा त्यो के अरे 10 रुपियाँ लिटरले हामीले किनेर खानु पर्दैन, 1000 लिटरलाई हामीले 1100मा किनेर खान्थ्यौँ पहिला हामी धरानी जनताले।
हो
सबै पार्टीको कार्यकर्ताको त्यो ट्याङ्करदेखि लिएर ड्रमहरू थियो उहाँहरूको आफ्नो आफ्नो दलको, त्यसरी चलाएको थियो यो धरान र जनतालाई दुहिराखेको थियो। त्यसको समाप्त त म भन्न सक्दिनँ, हाम्रो अन्तिम कोशी नै हो, कोशी एक दिन आउनै पर्छ धरानमा, कोशी आएन भने तैपनि हामीलाई के अरे 100मा 90% चाहिँ हामीलाई यसले र विभिन्न खोला खाल्सीहरू कुनै पनि खाली छैन अहिले, उहाँले सबै पाइप लाएर चुसाइसकेको छ, राम्रो छ।
हो हो वैकल्पिक रूपमा हो हो
र आज धरानको श्रमले गर्दाखेरि देश विदेशमा आज हामीले आज हेर्नुहोस् त जय हर्क साम्पाङ जय श्रमदान भन्ने सुरु भइसकेको छ र एकदम हामी खुसीले गदगदी छौँ भन्न चाहन्छु।
हो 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 हजुर। सरलाई मैले हजुरले अत्यन्तै सुरुवातीदेखि अहिलेसम्म आएको सबै कुराहरू तपाईँले सुनाउनु भयो। अब पक्कै पनि यो दर्शकहरूले सुने पछाडि उहाँहरूलाई पनि ज्ञान हुनेछ। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि मेयर हर्क साम्पाङ स्वतन्त्र मेयर भएको कारणले गर्दाखेरि श्रमदाताहरू पनि विभिन्न किसिमको पार्टीको कार्यकर्तादेखि लिएर स्वतन्त्र रहेकाहरू सबैलाई समेट्न सफल भयो होइन।
हजुर
र काम पनि एकदमै तपाईँको विश्वले नै तपाईँको निहालिरहेको होइन, विश्वमा नै तपाईँको एकदमै राम्रो काम गर्नुभएको छ भनेर अवार्ड समेत पाइसक्नु भएको। तर अब चाहिँ यस्तो अवस्थामा पुगेको छ ताकि दुई धारको यहाँनिर दुईवटा बाटो चाहिँ अहिले अगाडि आउँदैछ कि त्यो के हो भन्नुहुन्छ भने अहिले चाहिँ मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोल्दै हुनुहुन्छ होइन, खोलिसक्नुभयो।
हजुर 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 खोलिसक्नुभयो अब। हजुर
अनि अब पार्टी र स्वतन्त्र, कोही अब स्वतन्त्र मात्रै रहेर चाहिँ सहयोग गर्नेहरू पनि छन्, कोही चाहिँ होइन स्वतन्त्रमा थियौँ अब पार्टीमा चाहिँ सामेल भएर पनि हामी यो महान कार्यलाई अगाडि बढाउँछौँ भन्ने खालको दुई खेमा छ यहाँनिर होइन, दुईवटा बाटो छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
म यसरी भन्न चाहन्छु, एउटा स्वतन्त्र नागरिक भनेको चाहिँ एउटा संस्था हो, सबैको एउटा साझा राम्रो व्यक्तिहरू, निष्पक्ष मान्छेहरू देश बन्नुपर्छ भन्ने भावनाले र दलले गलत गरेको छ भन्ने व्यक्तिहरू जोडिएका हुन्। र हिजो दलको यो बिकबिकीले गर्दाखेरि, कुकर्मले गर्दाखेरि जोडिएर एक ठाउँ भएको छ। अब दल खोलिरहँदा र खोलिसकिएको छ। अब भनौँ सङ्गठन विस्तारको क्रमहरू पनि सुरु भइसकेको छ, अब हुँदैछ बिस्तारै। र त्यसले गर्दाखेरि के हुन्छ भने हर्क साम्पाङले जहाँ जुन जिल्लामा भए तापनि हिजो दलमा लागेर उहाँहरूलाई कुनै दाग नलागेको व्यक्तिहरू welcome छ। जो दलमा हिजो भ्रष्टाचारले गनाएका व्यक्ति, दङदङ्गी गनाएका व्यक्तिहरू र विभिन्न मुद्दा मामलामा भइसकेका व्यक्तिहरू चाहिँ यो पार्टीमा उहाँहरूको लागि ढोका बन्द छ। राम्रो व्यक्तिहरूलाई देश बनाउनु पर्छ र काम गर्ने व्यक्तिहरूको लागि चाहिँ ढोका खुल्ला छ भनेर आज भनिसक्नु भएको छ। र
हजुर, नेपाली जनतालाई पार्टी भनेपछि वाक्का दिक्का भएर चाहिँ तपाईँको स्वतन्त्रतिर धेरै नै झुकाव रह्यो होइन। त्यसले गर्दा पनि स्वतन्त्रको लहरै देशैभरि चलिरहेको अवस्था छ होइन।
हजुर
अब फेरि मेयर साहबले चाहिँ नयाँ पार्टी खोल्दै हुनुहुन्छ होइन, खोलिसक्नु भएको छ।
हजुर हजुर हजुर,
अब यो पार्टीले चाहिँ, यो पार्टीमा चाहिँ यो पार्टीको सिद्धान्त, नीति नियमहरू र पुरानै पार्टीहरूमा चाहिँ के फरक छ र यो यसलाई चाहिँ अन्य पुरानै पार्टीहरू भन्दा चाहिँ उत्कृष्ट चाहिँ कसरी हुन्छ होला, कसरी लानु सक्नुहुन्छ होला तपाईँको विचारमा?
धन्यवाद। यो तपाईँले यो मलाई मेरो एउटा नागरिक भएकोले मलाई यो विचार राख्ने मौका दिनुभएकोमा।
हो, एउटा विचार।
यसलाई चाहिँ के हुन्छ भने धेरै फरक हुन्छ। किनकि यी पुराना पार्टीहरूको 30-34 वर्ष हेरिसक्यो उहाँहरूको भाषणले त देश स्विजरल्यान्ड नै बनायो उहाँहरूले, तर कामले सिनको भाँचेन। भ्रष्टाचारले रङदङ्गी गनायो यो तिनवटा पार्टीहरू, मेजर फाइभ हौँ भन्नेहरू मिलिजुली गरेर यिनीहरू। त्यसले गर्दाखेरि अब हर्क साम्पाङको पार्टीलाई र यो दललाई चाहिँ जनताले नै सबैले अब एकखेप हेरौँ त भन्ने पनि छ चाहना। यदि र त्यो हेरिसकेपछि त्यो भनौँ राष्ट्रिय के अरे संसद भवनमा पठाइसकेपछि ती संसदहरूले कस्तो काम गर्छ, ऊ कस्तो छ, देशप्रेमी हो कि आफ्नै परिवार पाल्ने र आफू पालिन्ने राजनीतिकबाट चाहिँ कमाइ गरेर भन्ने व्यक्तिहरू त अहिलेको जनताले प्रत्यक्ष अब हेरिरहन्छ। र के अरे थाहा पाए आजको भन्दा 34 वर्षको पहिलाको जनता र आजको 82को जनता त फरक छ, चेतनामा फरक भइसकेको कारणले यो पार्टी चाहिँ अब फेरि अर्को कुरो के छ भने काम गर्ने पार्टी हो। जसले अब हर्क साम्पाङको पार्टीमा जोडिन्छ भने आफ्नो एरियामा जहाँ छ, आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा श्रम गर्नै पर्छ र काम गर्नै पर्छ। त्यहाँको कृषकहरूलाई अब हात लिएर अब हामी सत्तामा पुगिसकेपछि ती कृषकहरूलाई के के कुराको खाँचो छ ती कुराहरू हेरेर त्यहाँ कृषि विज्ञहरूलाई अब खटाएर ती कृषकहरूलाई, ती कृषकले उत्पादन गरेका कृषि योग्य उहाँहरूको अब ती पदार्थहरूलाई लिइदिनु पर्छ सरकारले। र सानो बजेटले चाहिँ ठुलो काम आफ्नो आफ्नो क्षेत्रमा गर्नुपर्छ भनेर अनि यसले यो एजेन्डा भएको कारणले गर्दाखेरि दल र अहिलेका पुराना दल र हर्क साम्पाङको अहिले जन्मिरहेको पार्टीको भिजन र मिसन नै फाल्टो छ, फरक छ।
फरक चाहिँ यसैमा छ होइन त।
हजुर,
मैले तपाईँलाई भनौँ न सोध्न बिर्सेको अथवा नसोधेको केही यो क्वेसन चाहिँ गरिदियोस् जस्तो तपाईँलाई लागेको छ भने अन्तमा भन्न सक्नुहुन्छ तपाईँ।
अन्तमा के भन्न चाहन्छु भने म आज हर्क साम्पाङको बारेमा तपाईँहरू जस्तै मिडियाहरूले आज जहाँ जे हुँदैछ धरानमा, कहाँ के हुँदैछ भनेर तपाईँहरूले आज समाचारहरू के अरे कैद गर्नुभएको छ र सम्प्रेषण गरिरहनु भएको छ। तपाईँहरूको कारणले आज संसारको मान्छे जहाँ भए तापनि नेपालीहरूले आज आफ्नो श्रम बेच्न गएकाहरूले हेरिरहेको कारणले आज धरान एउटा विद्यालय भएको छ। यो एउटा खुल्ला विद्यालय हो। आज धरानदेखि सिकेर सबै ठाउँहरूमा सुरु भइसकेका छन्। पश्चिम त कालीकोटतिर पनि हेर्छु, जय श्रमदान भनेर लाम लागिरहेको देख्छु, ढुङ्गो तानेको देख्दाखेरि खुसी हुन्छु। त्यसले गर्दाखेरि अब हर्कवादमा हर्क साम्पाङको भिजन र मिसनलाई युवाहरू अब आउनु पर्यो। किनभने राजनीति गर्छु र म वडा अध्यक्ष बन्छु वा त संसद बनेर म मेरो परिवार पाल्छु, म पालिन्छु, म काम चाहिँ गर्नु हुँदैन, म सानो हुन्छु भन्ने त्यो सिद्धान्तलाई, त्यस्ता विचारहरूलाई त्यागेर अब हामी राजनीतिक भनेको चाहिँ शासक होइन, हामी कुनै पनि सेवक हो जनतालाई।
देश बनाउने मिसन र भिजन सहितको आउनुपर्छ। यदि मिसन र भिजन ती छैन भने देश चलाउने, वडा चलाउने, पालिका चलाउने छैन भने राजनीतिक नआउने साधारण नागरिक भएर बसेर भोट लाउनुपर्छ। मिसन र भिजन भएका युवाहरू अब जोडिनुपर्छ। हर्क जस्तो हर्क साम्पाङ एक्लैले हुँदैन, यी हजारौँ हर्क साम्पाङको विचार बोकेका युवाहरू अब मेची महाकालीदेखि यसमा जोडिनुपर्छ भन्न चाहन्छु।
हजुर, जाँदा जाँदै हजुरको परिचय।
ल हुन्छ, धन्यवाद। मेरो नाम चाहिँ चन्द्र चामलिङ राई। मेरो अहिले कर्मथलो धरान 11मा गरिरहेको छु र जहाँ जहाँ हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू, आज यो देशलाई भ्रष्टले दङदङ्गी गनाएर बेरोजगार भएको कारणले आफ्नो श्रम बेचिरहनु भएको छ, पसिना बेचिरहनु भएको छ, आफ्ना बल उमेरहरू बेचिरहनु भएको छ भने तपाईँहरूले हेरेर आज यत्रो धरानमा तपाईँहरूलाई मिडियाहरूले कैद गरेर हामीले के के गरेका छौँ कर्मको कामहरू भनेर तपाईँहरूलाई आज यो समाचार सम्प्रेषण गरेर हेर्नु भएको छ। तपाईँको मिडियाको नाम?
Koka online media.
हजुर, Tokha Koka कोखा अनलाइनलाई तपाईँहरूले माया गरेर जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँदेखि तपाईँहरूले हेरेर उहाँहरूलाई भ्युज बढाइदिनु होला भन्न पनि चाहन्छु।
Koka online media. Koka, यही हो।
र म अन्तिममा जाँदा जाँदै यो संसारमा भएका र नेपालमा भएका युवाहरू चाहिँ अब उठ्नुपर्छ, सत्य पक्षलाई सत्य भन्नेमा असत्य भन्ने असत्य भन्नुपर्छ। नभए देश अब कता जाने हो र के हुने हो, हामी त कति बाँच्छौँ र अब अर्ध बुढो भइसकियो। त्यसले गर्दा तपाईँहरूको लागि पनि एउटा हामीले आज यो एउटा विद्यालय जस्तो धरानबाट सुरु गरेको हुँदा हामी र म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँको मिडियालाई भन्न चाहन्छु।
हस्।